हेलो एभ्रिवन, नमस्कार। थम्बनेल हेरेरै भिडियो हेर्न आउनु भएको छ, सो ढिला नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। ओके, आजको यो भिडियोमा चाहिँ हजुरसँग यदि नयाँ ल्यापटप छ अथवा पुरानै ल्यापटप छ अथवा डेस्कटप पिसी छ र त्यसमा हाइबरनेटको अप्सन आइरहेको छैन र हजुरलाई चाहिँ हाइबरनेट अप्सन चाहिएको छ, यदि त्यस्तो हो भने यो भिडियो हजुरहरूकै लागि हो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर मैले पनि मेरो पिसीबाट हाइबरनेटको अप्सन हटाएको छु यो भिडियो बनाउनकै लागि भनेर। यहाँनिर चाहिँ सटडाउन अप्सन, रिस्टार्ट अप्सन र कसै कसैको चाहिँ स्लिपको अप्सन पनि छ होला होइन। सो यहाँनिर हामीलाई चाहिँ हाइबरनेटको अप्सन पनि चाहियो। अब त्यो हाइबरनेट अप्सन लिएर आउनको लागि चाहिँ हामी सुरुमा जान्छौँ कन्ट्रोल प्यानलमा। कन्ट्रोल प्यानलमा गइसके पछाडि चाहिँ अब यहाँनिर हामीले पावर अप्सन भन्ने अप्सन खोज्नु होला। यहाँ धेरै अप्सनहरू हुन्छ, यहाँ छ पावर अप्सन्स। यसमा गइसके पछाडि चाहिँ हजुरले अब गर्नुपर्ने भनेको choose what the power buttons do, किनभने हाम्रो पावर बटनमा के छैन त भन्दाखेरि हाइबरनेटको अप्सन छैन। यहाँनिर भएको सटडाउन र रिस्टार्ट, हामीलाई चाहिएको हाइबरनेट पनि हो। सो हामी जानु पर्यो अब choose what the power buttons do भन्ने अप्सनमा। अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यो माथि यो तिनवटा अप्सनहरू दिएको छ होइन। र यहाँ सटडाउन सेटिङमा चाहिँ turn on fast start, start up अनि हाइबरनेट र लकको अप्सनहरू यहाँनिर रहेको छ। तर यहाँ हाइबरनेटमा चाहिँ टिक लगाएको छैन, बाँकीको दुईवटामा टिक लगाएको मधुरोसँग हामीले देख्न सक्छौँ। सो हामीले यो हाइबरनेटमा टिक लगाउनु पर्ने हो, तर यहाँ डाइरेक्ट टिक लगाएर चाहिँ टिक लाग्दैन है। सो यसको लागि हामीले के गर्नुपर्छ भन्दा चेन्ज सेटिङमा जाने। अलिकति भिडियो स्पिड भइरहेछ होला, बट म हजुरहरूलाई फेरि पनि रिभिजन गरिदिन्छु। हामी सुरुमा चाहिँ कहाँ गयौँ, कन्ट्रोल प्यानलमा गयौँ होइन। दोहोऱ्याउनु जरुरी थियो कि थिएन, बट मैले दोहोऱ्याइदिँदैछु। सो यो कन्ट्रोल प्यानलमा भयो, यति धेरै अप्सनहरू छ। हामीले छान्नुपर्ने भनेको चाहिँ पावर अप्सन्स हो र यसमा गइसके पछाडि choose what the power buttons do भन्ने अप्सनमा जाने र यहाँनिर हामीले खोजेको हाइबरनेट यहाँ छ, तर यसमा टिक लाग्दैन। अब हामीले यसमा टिक लगाउनको लागि र हाइबरनेटलाई इनेबल गर्नको लागि हामी जाने भनेको चाहिँ यो change setting that are currently unavailable, किनभने हामीसँग अहिले हाइबरनेट त अभाइलेबल छैन। सो हामी यो अप्सनमा गइसके पछाडि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अब मजाले यसरी टिक लाग्दिन्छ होइन। ओके, सो अब यहाँनिर चाहिँ मजाले हाइबरनेटमा टिक लाग्छ र यस पछाडि हजुरले गर्नु पर्यो सेभ चेन्ज। यति गरे पछाडि चाहिँ हजुरको पावर बटन थिच्दाखेरि चाहिँ मजाले आइदिन्छ हाइबरनेट बटन। हजुरहरूले खोजेको पनि त्यही बटन हो। डाइरेक्टली देखाउँछ कि देखाउँदैन हेरौँ। यहाँ हेर्नुहोस् त, आइसक्यो हाइबरनेट, सटडाउन रिस्टार्ट। हामीले खोजेको यही हाइबरनेट हो। अल राइट, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। Thank you.